अहिले आज जुन हाम्रो आलोक शर्माको एल्बम बाटोमा एउटा ट्र्याक नम्बर 1 को सङ मैले गाएको थिएँ, त्यो गीतको आज विमोचन भएको छ, होल एल्बम विमोचन भएको छ। र यसको लगत्तै मेरो अर्को एल्बममा यो चाहिँ मेरो माघको 15 गते होटल अन्नपूर्णमा विमोचन हुँदैछ। मन भ्रमरा भन्ने शीर्षकको मेरो एल्बम रिलिज हुँदैछ। यसको लागि पूर्ण तयारीको साथ अगाडि बढिरहेको छु। रेकर्डिङ वर्क छ, भिडियो पिक्चरको काम भइरहेको छ। मलाई लाग्छ, आशा गरेको छु यसपालि चाहिँ यो 2073 साल चाहिँ यमराजले रिलिज हुन्छ भन्ने विश्वास छ।
धेरै समयपछि आउनुभयो युएसबाट, होइन, फेरि लड्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, होइन। कतिको च्यालेन्जेस जस्तो लागिरहेको छ, किनकि धेरै समयपछि आउँदाखेरि पक्कै नै ग्याप धेरै नै भयो, तर पनि तपाईँको भोइस जुन फर्ममा छ, होइन, it's always the same जस्तो कि कस्तो फरक पाइराख्नु भएको छ इन्डस्ट्रीमा?
मलाई के लाग्छ, म लडेकै कहिले थिइनँ, म लडेकै छुइनँ। तर मैले के भने बिचको व्यस्तताले गर्दा म बाहिर अमेरिकामा बस्दा पनि म नेपाली सङ्गीतकै क्षेत्रमा काम गरेर जान्छु। लाग्छ मिडियाबाट म अलिकति विमुख भएको स्थिति हो, तर मैले त्यहाँ बसेर नेपाली सङ्गीतकै सेवा गरेको छु। अब एउटा सङ्कल्प, दृढ सङ्कल्प मैले अब अमेरिकालाई स्थायी बसोबास नगरेर नेपालमै देशमै बसेर केही सेवा गर्ने इच्छा राखेर काम गरिरहेको छु। अब नेपालमै मेरो बसाइ हुन्छ र लगत्तै अब म प्रोग्रामको हिसाबले चाहिँ म अमेरिका जान्छु, फर्किन्छु 3-4 महिना, जसरी अरू कलाकारहरू जानुहुन्छ त्यसरी नै म काम गरिरहेको छु। यसको लागि मैले तपाईँको जस्तो मिडियाकर्मी साथीहरूको पनि एउटा जरुरत एउटा पाउनुपर्छ कि मैले के काम गरेको त्यसलाई तपाईँले स्याबासी गर्ने कोसिस गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको हो। र यो एल्बमबाट चाहिँ नि एउटा विशेष रूपले मैले के सोचेको छु, पक्कै पनि कुणाल आगमन पनि राम्रो एउटा तरिकाले म गर्दिनँ। धेरै बजारलाई मैले व्यवस्थापन गरेर बजारलाई धेरै सोचेर बुझेर मैले काम गर्ने कोसिस गरिरहेको छु। मलाई लाग्छ यो एल्बम जुन बजारमा आउँदैछ यसले एकदमै राम्रो एउटा मलाई लाग्छ क्रेडिट दिन्छ जस्तो लाग्छ।
किनकि तपाईँ मेरा श्रोतामा त अलिकति टाढा नै हुनुभयो, होइन, तर पनि तपाईँका गीत सङ्गीत त गुन्जिनै रहेको थियो रेडियोमा, होइन। अब यो जुन अहिले एल्बम नयाँ आउँदैछ, होइन, कस्तो खालको एल्बम हो यो? विशेष गरी यो लभ, विशेष गरी तपाईँ रोमान्टिक नम्बर्सहरू गाउन चाहनुहुन्छ, होइन, यो एल्बममा कस्ता खालका गीतहरू हामीले चाहिँ अवश्य सुन्न पाउँछौँ?
यो एल्बम टोटल्ली मलाई एउटा जुन एउटा कम्प्याक्ट म कुरा गर्न चाहन्छु, यो एल्बम चाहिँ नि फरक किसिमको हिसाबमा आउँदैछ। जस्तो रेखा थापाजीले मसँग युगल गीत गाउनुभएको छ, लोकधरामा गाएको छ। त्यस्तै कोमल ओलीले सुदूरपश्चिमको चाहिँ नि हामीले देउरालाई फ्युजन गरेर एक किसिमको स्टेज पर्फर्मेन्सको लागि स्टेज ओरिएन्टेड सङ भनौँ न, होइन, त्यो गीतहरूलाई मैले बढी यसपालि गरेको छु। मान्छेलाई अब हेर्नुहोस्, मैले मेलोडी नम्बरहरू धेरै गाएको छु, तपाईँलाई थाहा छ। त्यस्तो गीतहरू पनि अब बाँचेको चाहिँ गीतहरू म अझसम्म भनौँ न सर्भाइभ नै छु। तर मैले यो समयको लागि एउटा जुन हिसाबले जुन बढी टिनेजहरूलाई फोकस गरेको छु, त्यसको मतलब अब अरू जुनैसुकै जेनेरेसनलाई भन्नु खोजेको होइन, तर बढी टिनेजहरूलाई मैले केही राम्रो चिज दिन सकौँ अथवा नेपाली लोक चिजलाई पनि एउटा फ्युजन गरेर एउटा टोटल एउटा कम्प्याक्ट मिक्स बनाएर चाहिँ म बजारमा ल्याउन कोसिस गरेको छु। I feel very good, मलाई लाग्छ यसले राम्रो चिज दिन्छ।
हुन त पक्कै पनि आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि यमराजजीलाई जस्तो देख्नु भएको थियो, the same, होइन। त्यसको यो फिटनेस हुनुको राज के हो तपाईँको?
अब मलाई यो प्रश्न अघिदेखि सबैले गरिरहनु भएको छ, एक्कासी मिडियामा म आउनु लागेको छु, तर बिचमा म जे हिसाबले मेन्टेन गर्न कोसिस गरेँ, म पनि धेरै मोटाइसकेको अवस्था थियो, तर अहिले आफूलाई सन्तुलित खोजौँ। र अर्को कुरा चाहिँ सन्तुलित विचार त्यसलाई भन्छ, मलाई चाहिँ म पोजिटिभ थिङ्किङ तपाईँ राख्नुहोस्, आफूलाई सदैव हँसिलो राख्नुहोस्, खुसी राख्नुहोस्, चिन्तित नबनाउनुहोस्। बाँकी
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यही हो। हाम्रो यो टिभीले चाहिँ नि जसरी मलाई यो रूपले मलाई अगाडि ल्याउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ नि विशेष गरी नयाँ सालमा यो 2017को म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सालमा मैले बढी से बढी केही कामहरू गर्न सकौँ र नेपाली इन्डस्ट्रीलाई मैले केही एउटा किसिमको केही गुणहरू लगाउन सकौँ भन्न चाहन्छु। म विशेष गरी बढी चिन्तित यो अर्थमा छु कि मैले एउटा बजार मैले तताउनु छ, बजार मैले तताउनु छ भने त्यसमा मात्रै चिन्तित छु।
पक्कै पनि तपाईँले आउने हरेक साङ्गीतिक कोसिसहरू खुसी धारा जस्तो बनोस् र यहाँलाई धेरै धेरै शुभकामना।
Thank you so much. तपाईँको पनि जय होस्। Thank you so much.